ठिक छ? ठिक छ कि नै? ठिकै कि?
ठिक छ। चामल हाल्यो?
हाल्यो हो।
पिठो रहेछ चामलको?
थियो कि अलिकति। थोरै नुन राखेँ। आलुलाई थोरै पानी पनि राखेको छु थोरै। अब उसिन्दैछु यसलाई। आलु चाहिँ मजाले पाकेछ, तातो बाफ पनि गइरहेको छ भर्खर। यो चाहिँ मिक्स पिठो छ, यसमा गहुँको, चामलको अनि थोरै अलिअलि कोदोको पनि छ। अब यसको मैले चाहिँ त्यो एउटा घोल चाहिँ तयार गर्दैछु, त्यो राखेर बनाउनुको लागि। रेडी भयो। खुर्सानी, थोरै खुर्सानी, धनियाँ लगाएको छु, थोरै नुन लगाउँछु। यो त चर्को भए पनि मिठो हुँदैन, त्यही भएर थोरै बेसार लगाउँछु। अनि थोरै म काँचो तेल लगाउँछु। अनि थोरै पिसेको अलिअलि मसिनो, धेरै मसिनो गरेको होइन, अलिअलि पिसेको जिरा। अनि अब यसलाई मिक्सअप गर्छु मैले। तातै छ, तातै मिक्स गऱ्यो भने झन् राम्रो हुन्छ। सफा हातले राम्ररी यसलाई मिक्सअप गरेँ। अब यो पकौडा बनाउने भइसक्यो, रेडी भइसक्यो। अब यो म राख्छु एकछिनमा। यहाँ चाहिँ तेल रेडी भइसकेको छ। अब राख्ने बेला हुन लागिसकेको छ। मजाले तेल फुरिँदैछ। अब म यसरी राखेँ। अब म तेलमा राख्दैछु यसलाई यस्तो खालको बनाएर यसरी तेलमा राख्दैछु। यो चाहिँ अझै विशेष गरी यो अलिकति कोदो मिसिएको छ, त्यही भएर कालो कालो टाइपको देखिरहेको छ। यस्तो खालको भयो अब यो। अब निकाल्न लागेको छु। के हो त यो अचार, टिमुरको अचार यस्तो स्वादिलो भएको छ, पनि बनाएको छु। अहिले चाहिँ खाएर भ्याइदिनु भयो कि होइन।